के भयो अरे?
यहाँ सुदीपको नानीको क्रक्सी झरिरहेको रहेछ।
ला यो त कुनपट्टि भाउजूको हौ? अम्बो इँटाको दुःखी पनि भेटायो नि त। त्यो त कहाँ राखिदिनु नि त, मलाई चाहिन्छ विन्टरमा उड्नु लागि। थिएन घडी पनि पाएँ अन्तखेरि।
नयाँ ब्रस गर्दै गर्दै आएर फ्याँकेछ हेर्नु नि।
ओ अनि सर खोलामा चाहिँ पसिकन भएन। आम्मामा। यसपालि त दसैँमा म्याट्रेस पनि किन्नु नपर्ने रहेछ, यहीँ पाइहालेँ। दुईवटै गरेर यही चलाउँछु। सुविधा फेरि अङ्कल भन्दैछ।
यो सफा गरेर लान्छ हामी उता। अब बिहान आउँदाखेरि यो खालको सिस्टम भइरहेको हुन्छ।
समय भयो जस्तो छ है। सबैभन्दा पहिला चाहिँ हाम्रो बमजन जोजोकोमा जाउँ है। र आज दिन पनि बिहान चट्टै यति भए पनि दामी भएको छ है। जोजोलाई बोलाउनु त बोलाएँ, सायद अहिले उठ्नु भएको छैन है। र हतियार चाहिँ म निकाल्छु है। र आज पनि चाहियो बेल्चा, चाहियो काँटा, बास यति भए त काम दामी भइहाल्छ। र यो ए सिसमले लानु अरे, किनभने पानी चुन्छ भन्नुहुन्छ जोजोले। र ठिक्कै यतापट्टि हाम्रो मर्निङ लुगा यो पर गएर छोडिराख्नु ल, ट्याक्कै त हामी गेटवेमा ल, गेटवेमा त्यसो शिव मन्दिरमा टक्क टक्क राखिदिएको ल। हजुर हजुर, ल धन्यवाद छ लुगा निकालेँ। ल म हिँड्दै गरी आउने छु ल,
ओके, आउँछु अरे।
म सुरु गर्दै गर्छु ल। लु आउनुहोस् है, बिस्तारै बिस्तारै सुरु गरौँ है। मोटामोटी 2-3 घन्टामा चाहिँ हाम्रो गेटवे अफ सोनादा है दामी हुन्छ है। र आज दिन पनि धेरै राम्रो छ है। लुङ्गाले हाम्रो यो सिसा चाहिँ यहाँनिर राखिरहेको छ, अब यसलाई लगेर जाउँ है। यो चाहिँ यहाँको लागि, अनि यसमा चाहिँ परको मैला सबै हाल्दा भइहाल्छ। र आज हाम्रो परबाट आर्य समीर पनि आइपुग्नु भयो है। आज चाहिँ कस्तो हुन्छ होला यस्तो ह्यान्डसम केटाले अब यस्तो सफा गर्दाखेरि है, मजा आइन्छ नि आज।
जुत्ता फाटेर अस्ति टक्कु ट्रेकमै फ्याँकिदिएँ नि मैले, सफा लगाएर आएँ नि,
ल स्वागत छ है। होइन यसले त दामी हुन्छ मजाले।
ट्रेकमै फाटेँ नि जुत्ता।
अलिकति अस्ति दिन मैले भुँडी घटाउनु पर्छ भनेको कारण चाहिँ यो यहाँबाट ओह्रालो झर्नुपर्छ नि त फेरि ट्याक्कै है।
बिहानै 4 बजी उठेर आलुदमको लागि त्यो के अरे खोर्सानी पिसेर अहिले भर्खर ओह्रालो झरेको।
आज चाहिँ यहाँ ड्रोन उड्छ है गेटवे अफ सोनादामा है। ल त अब उडाइदिउँ है ड्रोन है, जेसुकै होस्।
ऊबाट उडाउनु न।
ल ल ल जाउँ। ल फर्स्ट चाहिँ आज यहाँ हाम्रो आर्जको ड्रोन उड्दैछ है, बिफोर पहिला र पछिको है त्यो भिडियो है। र जाउँ है। र अर्को पालि चाहिँ मैले पनि यस्तै एउटा किन्नु मन लागिरहेछ है। र आर्जको ड्रोन गयो दामी। आम्मा झर्ना त के दामी देख्दैछ है। अब यसलाई टक्कै सफा गऱ्यो भने त कस्तो दामी देख्छ होला है अझै।
किन यो पनि सफा भएन, कस्तो दामी देख्छ।
अँ नि आमा। ल है भाइ स्वागत छ है, अब सुरु गर्ने हो है। ल हुन्छ, धन्यवाद धन्यवाद।
Good morning, good morning.
यस भाइ ल ल ल।
त्यसका बाद यहाँ त म आउँथेँ नि, यहीँ
अम्बो सलेसन कसले सबै यहाँ भेट भयो अन्तखेरि हाम्रो आरजीहरू। र यता हाम्रो सरहरू पनि आइपुग्नु भयो। Sir morning sir, morning sir,
हामी जम्मै यहाँ नि।
sir morning sir, sir morning sir.
Morning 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 morning.
हजुर
मेरो त अस्ति ट्रेकिङमा जाँदा जुत्ता फाटेर फ्याँक्दै नि हौ।
हजुर सर, हजुर बेडिङ रेडी छ अरे हौ।
के फ्याँक्छ हेर्नुहोस् न बुइ। ट्रेकिङ रेडी छ।
र बिस्तारै बिस्तारै हामी सबैजना अब चाहिँ सुरु गर्ने है। ल मर्निङ आम्मामा हाम्रो
सिसा सिसा हाल न बोरामा।
ल र आजको काम हाम्रो सुरु हुन गइरहेछ है। जो जो जानु चाहिँ अलिकति बिस्तारै जानुभयो जो जो ल। र आज है यो सबै क्लियर गरिदिने हो। र यता हाम्रो ट्राफिकको सर है, र यता हाम्रो जोजो है। आजको काम चाहिँ गर्न पनि है धेरै मजा आइरहेको छ है। हामी सबैजना एकजुट भएका छौँ आज है। होइन मोरले फ्याँक्नु पनि गरौँ गरौँ नै जाएको छ। मान्छेको के चाहिँ होला यहाँ हेर्नु त अब। आमामामा दामी। आज झरै आज खोलामा आज चाहिँ कस्तो मजा आउने रहेछ। समीर माछा हेर, माछा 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 पाउँछ कि?
हेर ट्र्याकहरू।
त्यो ट्र्याकमा राख्दैन, मलाई चाहिन्छ, म लाउँछु। अम्बो हाम्रो आर्जेले त खोलाबाट के के निकाल्ने भन्दाखेरि हो।
ए होइन, यो के गर्दा गाडिरहेको छ त्यो त।
दामी दामी दामी। आजै यो ढुङ्गा, यो छाताको लागि त आमा छाता पनि रहेछ आर्जे हो।
खोल्नु त
यसपालि छाता पनि किन्नु पर्दैन रहेछ।
मैले त खोल्नु।
खोलो त, राम्रो छ छाता। ल आर्जेले छाता पनि पाएँ अन्तखेरि। यो त जापानी आर्जे, यो त जापानी छाता रहेछ त हौ भाइ। यो माथि सरलाई देऊ न काटा।
अब यो खदाहरू चाहिँ धार्मिक एउटा के भन्ने एउटा महत्त्व बोकेको खदाहरू भए तापनि अब हामीले यहाँ बुद्धिस्टहरूको योहरू देखिरहेका छौँ होइन। अनि तर कस्तो हुन्छ भन्दा अब हामीले राम्रै कामको लागि दिए पनि जब हामीले त्यो कामहरू सिद्धिएपछि चाहिँ यसरी ठिक जग्गामा हामीले नराखेर चाहिँ अब हेर्नुहोस् न, योबाट माथिबाट के के बग्छ बग्छ, यो उसमा भरे टोइलेट बग्छ होला। अस्तिको दिन देख्यौँ हामीले यहाँनिर त्यो कपाल काटेको महिलाहरू पनि देख्यौँ होइन। त्यस्तोमा अब यस्तो खदाहरू छ होइन। सो मलाई लाग्छ कि हामीले यो खदाहरू अहिलेको अब कतिवटा खदाहरू त त्यो भनौँ न इको फ्रेन्डली पनि छैन, इन्भाइरोमेन्ट फ्रेन्डली पनि छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो खदाको जुन चाहिँ प्रथाहरू छ त्यो चाहिँ हामीले सायद धार्मिक कुराहरूमा मात्र राखेर अरू जस्तै बिहे बटुलतिर अनि अन्य कुराहरूतिर चाहिँ यदि हामीले यसलाई हटाएर चाहिँ या त बरु हामीले हाम्रै अर्ग्यानिक मालाहरू केहरू त्यस्तो गर्नु सक्यो भने चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ। किनकि माला त फ्याँक्यो भने पनि तपाईँको त्यो डोरी पनि कुहेर जान्छ। अनि अर्को कुरो जुन जग्गामा तपाईँले त्यो सपोज सोच्नु सयपत्रीको माला छ भने हामीले फ्याँकेको छ भने त्यहाँबाट फेरि अर्को प्लान्ट उम्रेर त्यहाँबाट पनि फुल हुन्छ, सौन्दर्य बढ्छ होइन। तर यो खदाको लागि चाहिँ हामीले अलिक केही गर्नै पर्ने हो। अब यस्तो अवस्था छ खदाको, हेर्नुहोस् यहाँले
के पायो अरे?
यिनीहरू यसरी फ्याँक्नु चाहिँ हुँदैन है।
आमामा लुगा फाटा धरी मान्छेले यहाँ छोडेन रहेछ अन्तखेरि। माथिबाट त्यो त भित्रबाट लाउने पनि छ, बाहिरबाट लाउने पनि छ, सबै त फ्याँक्दिएको रहेछ यहाँ त।
यिनीहरू हुन्छ हौ।
त्यो मात्रै भएन, यो
अनि विशेष चाहिँ केटीहरूको सेनिटरी प्याड्सहरू पनि भेटाइरहेको छ।
यहाँ हेर्नु नि, यसो गर्नु हुँदैन नि।
अँ नि आमामा के के चाहिँ फ्याँकेन नि। जम्मा त गर्दैन। आइस मर्निङ यस ब्रो।
ओ बेबी निपा निपीहरूले गिफ्टहरू दिन्छ नि।
हो समय यहाँ देखाइदेऊ त।
आम्बो क्या मानिस
1.5 किलो कति 3 किलो छैन,
अब कहाँ हो, 5-6 किलो छ नि
5 किलो छ है। र यस्तो चिजहरू पनि होइन समीर है।
यो। अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा गिफ्ट ग्याफ्ट हुन्छ, ब्रेकअप भएपछि यसरी भुइँमा यसरी आफ्नो जडाहरू ब्लक गर्ने।
भनेपछि यो ब्रेकअप भएको भाइ
ए फ्याँकिदिनु न माथि।
खै उचाल्नु त
हेभी छ नि, 10 किलो होला।
4-5 केजी छ। हाम्रो भाइहरूको भनाइअनुसार है यो जुन मैलाहरू छ है यसलाई चाहिँ एकैचोटि गाडाम गुडुम चाहिँ हाल्दैन भाइ है यसलाई।
यसलाई हाल्नु हुँदैन नि, एकैचोटि हाल्यो भने उठाउनुलाई पनि साह्रो हो, हटाउन साह्रो, प्लस यसले के हुन्छ भने इन्भाइरोमेन्ट बिग्रिन्छ क्या।
हजुर हजुर, यहाँ अहिले एकछिनमा। हजुर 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 हजुर, एकैचोटि चाहिँ हाल्नु भएन है, छान्दै छान्दै।
त्यही भएर चाहिँ यसलाई चाहिँ अलग अलग सेग्रिगेसन गऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या।
हजुर हजुर हजुर,
सेग्रिगेसन चाहिँ गर्नु जरुरी छ।
दामी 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 दामी। आइस आज त यहाँ कुद्दिने हो ल, के कसो हो?
हजुर ठिकै हो त।
दामी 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 मेरो भाइहरू सबैजनालाई।
अनि यसो यो वेस्ट हो क्या, यसरी हाल्नु हुँदैन।
हजुर हजुर, त्यही त भाइ, म त अचम्म लाग्छ मान्छेहरूलाई नि, यहीँ ल्याएर जोताउनु जस्तो लाग्छ म चाहिँ। हो त
लुगा तल राख्दैन।
आयुष, यसपालि त लुगा किन्नु नपर्ने रहेछ, लुगा यही पुरै भेटायो नि त। हाम्रो समीर आज त तलै फेच्छामा पुग्ने रहेछ म त, बिस्तारै बिस्तारै।
योपालिको एमएलए इलेक्सनमा भोट पाउँदैन।
र केटालाई बोरा चाहियो अरे। क्याच
होइन हौ, अब त्यो
सीता मर्निङ राइदा भाइ, सबैजनालाई स्वागत छ गेटवे अफ सोनादामा। आज क्या खुसी लाग्यो क्या भाइ, आज हेभी खुसी लागेको छ मलाई, किन भन न यति ह्यान्डसम केटाहरू हो, काम पनि ह्यान्डसम क्या फेरि। दामी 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 दामी। र यहाँको मैला चाहिँ यति साह्रो लास्ट स्टेजमा गइसकेको छ हामीले फ्याँकेको मैला है, किनभने यो मैला चाहिँ साथी है रिसाइकल पनि हुँदैन साथी है। हजुर हजुर, र
तर पुरा अब यो पाइल्ड अप भएर होइन,
हजुर हजुर, यो त ओभरै ज्यादै भयो नि त्यो है। हजुर हजुर, त्यसले गर्दाखेरि यो मैला चाहिँ हामीले थुपारेर है सायद अब सुक्खा दिनमा हामीले जलाउने भएको छौँ है।
ज्यादै भयो है।
यो सबै ब्यागमा हामीले हालेर है। सीता माथि जलपाटको होला पनि बोलाउनु भएको थियो क्या तपाईँले त। यहाँ त दुईवटा गाडी आइसक्यो त। र आजको हाम्रो काम चाहिँ यति साह्रो दामी हुँदैछ है। माथि हामीलाई जलपाटबाट पनि दुई गाडी सेक्युरिटी देख्छ आज। र सबैजना घर नगइदिनुहोस् है, दया गरेर सबैजना बसिदिनुहोस् एकछिन भए पनि है। खाजा आउँदैछ खाजा। दिदी मर्निङ। स्वच्छ भारतले भरे यो चाहिँ कुन भारत जस्तो त? यो चाहिँ इन्डिया हो। है सर, आज त यहाँ त के के भाइ भाइ है आम्मा, खास खोज्नुपर्ने जग्गा त यो रहेछ त है।
अलिकति यहाँनिर हामी धराउस गार्डन चाहिँ पाएको छैनौँ, अरू त सबै पायौँ।
होइन सर, उयो हाम्रो छ नि सर, हाम्रो क्या दहजो प्रधान, उसले बिहानै पाएको सर गर्दन।
हजुर हजुर, ए हो, गार्डन पाएको छ।
अन्त हेर्नु सर, एपी दिँदैछ
लु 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 लुकाएर राखेको छ कि है।
दाजु, त्यो बाँड्नुपर्छ ल। तपाईँहरूले चढाउनु भएको खदाको हालत चाहिँ यस्तो छ है। एपी गर्नु आज त, अब चाहिँ पक्कै गार्डन पाएछ त। खोलेर हेरौँ ल। यो त तपाईँ मेरो ल, आज खोजेर हेर्नुहुन्छ। आज चाहिँ माल पाएँ केटा, माल पाएँ। यत्तिको प्रधान चाहिँ कसम म लाइफमा देखेको थिइनँ क्या। हेभी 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 हेभी,
होइन, बाउ भएपछि त पहिला बाउ आउनु पऱ्यो नि त।
दामी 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 दामी।
के कसो है, बाउले त अर्डर दिनु भएन नि त।
हजुर हजुर हजुर, छोराछोरी आइन्छ होइन जो, दामी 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 दामी।
बाउले हात लगाएन, बाउ छोराछोरी नै हात लाउँछ त। के कसो ए होइन।
र हामीलाई यत्तिको जोजो अनि यत्तिको प्रधान भेट्नु चाहिँ बहुत गाह्रो पर्छ क्या। हो, हामी मानिस जाति चाहिँ साह्रै खराब क्या। यति साह्रो मैला चाहिँ मैले जिन्दगीमा देखेको थिइनँ क्या। अस्तिको भन्दा पनि आज धेरै ज्यादा निस्क्यो अन्तखेरि। र हामीलाई यत्तिको सरहरू पाउनु चाहिँ धेरै गाह्रो पर्छ है। अम्बो दा छोरी दा, धन्यवाद दा, घरको सबै सामान पायो त है। सुता अब बिहा गरिहाल्यो नि त दा, केही नकिन्नु पर्नेहरू चाहिँ सबै पायो हजुर। है के हो भाइ, हो भाइ, मलाई राख्दै राख है, अस्ति सोल्टिनेको छैन भन्छ कि म लान्छु। हजुर बुट दा, त्यो मेरो बुट राख्दैन नि त, फुलपातीमा लाउँछु त, फुलपातीमा। दह्रो छोरा लाउँछु त, बुट छैन नि त।
तर सुरल पनि है पाए त राम्रो हुन्थ्यो क्या।
दह्रो छोरा थाहा छैन त, दह्रो छोरा छैन नि मेरो, म खोज्छु त यहाँनिर। अँ पाउनु त पाउँछ होला। हाम्रो सोनादामा है धेरै हाम्रो थानामा अफसरहरू आउनुभयो है, तर हाम्रो योगेश सर जस्तो अवसर भेट्नुमा हामीलाई धेरै साह्रो पर्छ है। हेर आज मैले आम्मामा गार्दनै गार्दन भेटाएँ अन्तखेरि हेटेरिका सकेको फ्याँक्नु चाहिँ साँच्चै नै होला है। हामीले हजुर हजुर हजुर, यत्तिको कसम पञ्चायत मेम्बर खालि होइन, उहाँ चाहिँ प्रधान हुनुहुन्छ है हाम्रो सोनादाको। यत्तिको प्रधान चाहिँ पाउनु साह्रो पर्छ। तर दाजु आजको लागि धेरै धेरै धन्यवाद। हजुर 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 हजुर, मेरो हाम्रो सोनादाको नेक्स्ट बालेन, नेक्स्ट हर्का साम्पाङ आउनेवाला सब हाम्रो दाजु है। दाजु नसताउनु, हामी तपाईँको साथमा छौँ। दामी दामी दामी। ए thank you भाइ। ए ओ एसबिआईको नयाँ नयाँ नोटहरू सबै यहाँ फ्याँक्छ है फेरि। भाइ thank you. आज यहाँ हगिस भने चाहिँ तपाईँलाई लगायो
हगिस फ्याँक्ने चाहिँ म भएर हेर भाइ हो, मलाई लगाएको छ हो हाम्रो पञ्चायत प्रधान सरले। हो, अरू देखेको दुनियाँका नानी छ, मेरो मात्रै देखेको छ सरले फेरि नानी हो, ठिकै छ।
सर, भनेपछि हगिस चाहिँ जोजोको हो है।
माथि एउटा तोप पाएको जस्तो फ्याल्दैछ मैलाहरू।
असुविधा अङ्कल भन्दैछ भन्दाखेरि अङ्कल भन्दैछ उयो भाइले। र हाम्रो छोरीहरूलाई पनि धेरै धेरै धन्यवाद है। हुन्छ हुन्छ, thank you साथी भाइ,
साबुन छ, साबुन छ।
धन्यवाद है धेरै धेरै। हुन्छ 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 हुन्छ, यसो हात सफा गर्नु ल, यहीँ छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँकै उयसले मिहिनेतको हो यो फल।
हुन्छ, हाम्रो दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद है, thank you. आम्मामामा, हाम्रो दिदीलाई झन् धेरै धेरै धन्यवाद हजुर।
ए उयो हेर्नु न, उयो झोडीमा छ नि प्याम्पर्सहरू पक्का पक्का फ्याँकेको छ उयो झोडीमा जङ्गलमा।
हजुर हजुर
आया
दिदी प्याम्पर्स पुरा सस्तो भयो कि है।
त्यही त भनेको त खासमा चाहिँ नि यो सोनादामा जसले भए बिहान रनिङ गर्नु आउनेहरूले देख्नुहुन्छ नि सबैलाई।
हजुर हजुर हजुर
अब एउटा त्यो हाम्रो प्रशासनमा भनेर चाहिँ नि फाइन सिस्टम गऱ्यो भने चाहिँ मैला हुँदैन होला है, गर्नुपर्छ।
हजुर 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 हजुर, आज धेरै दुःख गरेको छ है। र मेरो भाउजू धेरै धेरै धन्यवाद है।
ल।
हुन्छ, thank you.
यसलाई डिस्पोज चाहिँ कसरी गर्नु?
होइन लान्छ हजुर, अब यो पर टिटीमा लान्छ हुन्छ।
गरेर अघि उयसकोहरू आएको थियो कि उनीहरूले लान्छ अरे।
हजुर हजुर
अलिक साइड चाहिँ लगाइदिउँ होला।
हुन्छ भाइ, धेरै धेरै धन्यवाद।
हुन्छ
जो धेरै धेरै धन्यवाद हजुर। र महिला चाहिँ हाम्रो यति।
तपाईँहरू भाइ बिहान राजीवहरू तपाईँहरू आउनुहुन्छ नि मर्निङ वाकमा, जो देख्छ सबैजनालाई भन्नु न, हामी सबैजना एक भएर चाहिँ क्या
हजुर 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 हजुर। अब त हाम्रो के छ, जोले खुकुरी लिएर आउँछ हजुर मर्निङ वाक।
आफ्नो गाउँ आफ्नो ठाउँ यसरी आँधीले सफा गरिरहेको छ, बुझ्नुपर्छ नि है।
हजुर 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 धेरै हजुर हजुर हो।
भात खाएकोहरूले त बुझ्नु पर्दैन। के भएको अन्त? आम्मामामामा,
अहिले उम्लादीले फेरि
होइन, यहाँ सुन्नु न, टुरिस्टहरूले दार्जिलिङ एकदम गन्दा चाहिँ भन्दैछ नि, यो सोनादामा पनि यो मैला देखेर चाहिँ सोनादा पनि एकदम डर्टी
हजुर हजुर हो,
होइन,
भन्ने
आउँदैन नि त है।
तर
हजुर हजुर।
बेर लाउँदैन नि है।
मोस्टली टुरिस्टले पनि के बुझ्नुपर्छ भन्दाखेरि टुरिस्ट लोगों को भी ये जानना चाहिए, जब आप लोग हिल्स में आते हो तो they से कि Darjeeling is becoming very dirty, right?
जी जी,
But then ज़्यादातर क्या होता है कि टूरिस्ट लोग भी उनको अवेयर होना चाहिए कि वो लोग जैसा कि गाड़ी में आते हैं, गाड़ी में चिप्स वगैरह खाते हैं एंड then गाड़ी से ही बाहर वो फेंक देते हैं। And the next thing is कि जहाँ पर जहीं कहीं भी वो लोग यूरिनेट कर देते हैं और वो सब मत करिएगा।
एउटा बात ल उयो गर्नुपर्छ समीर भाइ, सुन्नु न, सिक्किममा जस्तो के त भाइ गाडीतिर नि त्यो प्रशासनले, सिक्किमको प्रशासनले नि गाडीतिर यस्तो ब्याग हालिदिएको छ नि, ड्राइभरले भन्छ मैलाहरू त्यहाँ फ्याँक्नु भनेर, त्यो सिस्टम गऱ्यो भने चाहिँ अहिले सरहरूलाई भन्नुहोस् त है।
जेल निकाल्नुपर्छ कि पहिला, जेल काटेर निकालेर जेल फ्याँकिदियो, त्यहाँदेखि मात्रै जलाउनुपर्छ।
जेलै जल्दैन है।
जेलै जल्दैन।
होइन सर, महिला हो यो,
यो सोनादाको मान्छेको धन सम्पत्ति।
कसले भन्छ काम गरेको छु नि।
काम गरेको छ, काम गरेको छ।
ऊ अमर दाजु दुईजनालाई चाहिँ घाँस काटेर झोडी फाल्नु लगाएर त्यहाँबाट प्याम्पर्सहरू कति निकाल्यो हामीले।
खास सोनादा चाहिँ यो है, गेटवे अफ सोनादा दामी भएको छ है। सरले दामी कुरा गरिदिनु भयो है। जसले मैला फ्याँक्यो सर, उसलाई चाहिँ हामीले यहाँ माला खदा लगाएर चाहिँ सोनादा वरिपरि घुमाउनु पऱ्यो सर है।
सम्मानको साथमा।
हजुर सर हजुर। सर मादल पनि बजाउनु सर है, मादल पनि बजाउनु भन्नुभयो सरले।
एकदम मादल पनि बजाउनुपर्छ बिचराहरूले। उहाँहरूले अब उहाँहरूको योगदान यो हाम्रो इन्भाइरोमेन्टलाई पल्युसन गर्नुमा योगदान गरेकोमा चाहिँ अब उहाँहरूलाई एउटा हुनु पऱ्यो नि त रिवार्ड होइन, त्यो गर्नुपर्छ सम्मानमा है।
हजुर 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 दामी दामी दामी। हजुर तपाईँलाई पनि स्वागत छ है, धन्यवाद धेरै धेरै है आइदिनु भयो, दामी।
अब कहिले आएर
I love Sonada यहाँ लगाउने भएको छ
हजुर हजुर।
कुनै एउटा स्ट्रक्चर गभर्मेन्टको एउटा
अस्ति इन्जिनियर आएर चाहिँ यहीँ हेरेर जानुभएको छ।
हाँ दिदी बनाइसकेर चाहिँ नि
स्ट्रक्चर कसैको दिने हामीले त्यहाँ बनाउने भएको छ।
हजुर हुन्छ हुन्छ, बनाउँ न है,
एउटा भिडियो चाहिँ यहाँ बनाउनुपर्छ है।
सफा हुँदै गर्दा
ओपनिङ गर्नुपर्छ नि, ओपनिङको सबै भेला हुनुपर्छ नि हामी।
हजुर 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 हजुर।
अटोमेटिक यो भयो भने चाहिँ राम्रो हुन्छ नि त।
सर यो I love Sonada लेख्यो भने चाहिँ सर तपाईँ हाम्रो हिरो तपाईँ हो सर, एउटा दामी भिडियो बनाइदिनु सर।
मेरो फोटो राख्ने त्यहाँनिर।
हजुर हजुर हजुर।
Thank. तर होइन, मेन हिरोइन चाहिँ उहाँ हुनुहुन्छ फेरि आजको, सबभन्दा मेन हिरोइन चाहिँ उहाँ हो आजको।
ला
उहाँको त अब भन्नु शब्दै छैन कि उहाँको ब्युटिनेसलाई एक्सप्लेन गर्नुको लागि क्या। तर होमस्टेले चाहिँ अब जे कुरोमा सोनादामा एउटा सानो कुरो गर्छु भने पनि क्या होमस्टे चाहिँ सबभन्दा फर्स्टमै आउँछ।
दामी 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 दामी। हजुर हजुर
होमस्टेको यहाँ उहाँहरू जति पनि हुनुहुन्छ भयङ्करै यसमा क्या अब एकदमै एनर्जेटिकली सबै काममा आइदिन्छ। आज पनि उहाँहरू आउनुभयो, एकदमै उहाँहरूलाई पनि thank you छ, धन्यवाद छ है।
हजुर एकदम एकदम हजुर हजुर हजुर
उहाँले यसरी नै अझै गर्दै जाओस्, राम्रो है, अगाडि बढाउँदै जाओस् सोनादालाई।
हजुर
यो चाहिँ सोनादा चाहिँ आउँदो 5-10 वर्षमा चाहिँ सेकेन्ड दार्जिलिङ चाहिँ हुन्छ है।
हजुर हजुर
यो चाहिँ यो पनि टाउनै भएर जान्छ। त्यसले गर्दा अब अहिले नै हामीले यसलाई ब्युटिनेस बनाउनु पर्छ क्या, किनभने अहिले गरेन भने फ्युचरमा टाइम पाउँदैन क्या।
हजुर सर। भाइ हिँड्नुभएको हुन्छ है, धेरै धेरै धन्यवाद है।
भइहाल्छ, यो हाम्रो पनि दायित्व हो।
हुन्छ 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 हुन्छ। दिदी एउटा कुरा भनौँ, तपाईँले काजल लिएर आएछ र क्या दिन पनि दामी भइदियो क्या, आमा खुसी लाग्छ मलाई।
भन्नुहोस् न।
र हाम्रो यहाँ स्वच्छ भारत अभियान है, हाम्रो ह्यान्डसम साथी ल साथी।
यो सफा गरेर लान्छ हामी उता। अब बिहान आउँदाखेरि यो खालको सिस्टम भइरहेको हुन्छ। यो त मान्छेले बुझ्नु पऱ्यो नि।
हालत चाहिँ खराब छ अन्त हो। यहाँ चाहिँ सोनादाको मात्र होइन है, बाहिरको पनि छ साथी है।
यो साग सब्जी हामीले उता राखेको कारण के भन्नुहोस् त, यहाँनिर भालु र उयो आउँछ, यो भालु र उसलाई खाओस् भनेर उसलाई अलग्गै पारिदिएको
हजुर हजुर ए हजुर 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 हजुर।
मधेल होला।
भनेपछि यो त उता चाहिँ
पुरा आउँछ, दार्जिलिङबाट आउँछ।
हजुर हजुर हजुर।
सोनादाका मान्छेले हामीले यहाँ मैला फ्याँक्दैछ भने नि ऊ माथिबाट यसरी फ्याँकेर जान्छ।
ओ
सिस्टम यस्तो छ। अब यो जग्गा त हामी सफा गर्नु खोजेको हो नि।
के गर्नु फ्याँकिदिनु?
अब यहाँ हेर्नुहोस् त, 60-70 हजार रुपियाँ लगाएर यो हामीले आफ्नो गोजीको पैसाबाट गरेको काम हो।
हो साथी हो।
अब यो देखि देखि मान्छेले नगर्नु पर्ने हो।